ओम शान्ति। आज 29 तारिकको बाणी छ, 29/9/2025 सारमा बाबा बताउनुहुन्छ, मिठे बच्चे बाबा आउनुभएको छ तिमीलाई ज्ञानको तेस्रो नेत्र दिन, जसबाट तिमीले सृष्टिको आदि मध्य अन्तलाई जान्दछौ। बाबा आउनुभएको छ तिमीलाई ज्ञानको तेस्रो नेत्र दिन, जसबाट तिमीले सृष्टिको आदि मध्य अन्तलाई जान्दछौ। प्रश्न, शेर्नी शक्तिहरूले नै कुन कुरा हिम्मतका साथ सम्झाउन सक्छन्? उत्तर, अरू धर्म मान्नेहरूलाई यो कुरा सम्झाउनु छ। बाबा भन्नुहुन्छ, तिमीले आफूलाई आत्मा सम्झ, परमात्मा नसम्झ। आत्मा सम्झेर बाबालाई याद गरेमा विकर्म विनाश हुन्छ र तिमी मुक्तिधाममा जान्छौ। आफूलाई परमात्मा सम्झेर तिम्रो विकर्म विनाश हुन सक्दैन। यो कुरा धेरै हिम्मतले शेर्नी शक्तिहरूले नै सम्झाउन सक्छन्। सम्झाउने पनि अभ्यास चाहिन्छ। गीत छ, नैनहिनको राह देखाऊ प्रभु, पग पर ठोकर खाई हुमे। ओम शान्ति। प्यारा बच्चाहरू, अनुभव गरिरहेका छौ, रुहानी यादको यात्रामा कठिनाई देखिन्छ। भक्तिमार्गमा दर दर धक्का खानुपर्छ। अनेक प्रकारका जप तप यज्ञ गर्छन्, शास्त्र आदि पढ्छन्, जसले गर्दा नै ब्रह्माको रात भनिन्छ। आधाकल्प रात, आधाकल्प दिन। ब्रह्मा एक्लै त हुन सक्दैनन् नि। प्रजापिता ब्रह्मा छन् भने अवश्य उनका बच्चाहरू कुमार कुमारीहरू पनि हुन्छन्, तर मानिसहरूले यो कुरा बुझ्दैनन्। बाबाले नै बच्चाहरूलाई ज्ञानको तेस्रो नेत्र दिनुहुन्छ, जसबाट तिमीलाई सृष्टिको आदि मध्य अन्तको ज्ञान मिलेको छ। तिमी कल्प पहिला पनि ब्राह्मण थियौ र देवता बनेका थियौ। जो बनेका थिए उनीहरू नै फेरि बन्छन्। आदि सनातन देवी देवता धर्मका तिमी नै हौ। तिमी नै पूज्य र पुजारी बन्छौ। अङ्ग्रेजीमा पूज्यलाई वर्सिप वर्दी र पुजारीलाई वर्सिपर भनिन्छ। भारतवर्ष नै आधाकल्प पुजारी बन्छ। आत्माले मान्छ हामी पूज्य थियौँ, फेरि हामी नै पुजारी बनेका हौँ। पूज्यबाट पुजारी फेरि पूज्य बन्छौँ। बाबा त पूज्य पुजारी बन्नुहुन्न। तिमीले भन्नेछौ हामी पूज्य पावन सो देवी देवता थियौँ, फेरि 84 जन्मपछि कम्प्लिट पतित पुजारी बनेका छौँ। अहिले भारतवर्ष निवासी जो आदि सनातन देवी देवता धर्मका थिए उनीहरूलाई आफ्नो धर्मको विषयमा केही पनि थाहा छैन। तिम्रा यी कुरा सबै धर्मकाले बुझ्न सक्दैनन्। जो यस धर्मबाट कतै कन्भर्ट भएका होलान् उनीहरू नै आउँछन्। यस्ता कन्भर्ट त धेरै भएका छन्। बाबा भन्नुहुन्छ, जो शिव र देवताहरूका पुजारी छन् उनीहरूलाई सहज हुन्छ। अन्य धर्मकालाई सम्झाउन मेहनत गर्नुपर्छ। जो कन्भर्ट भएका छन् उनलाई टच हुन्छ र आएर बुझ्ने कोसिस गर्छन्, नत्र मान्दै मान्दैनन्। आर्य समाजीहरूबाट पनि धेरै आएका छन्, सिखहरू पनि आएका छन्। जो आदि सनातन देवी देवता धर्मका कन्भर्ट भएका छन् उनीहरू आफ्नो धर्ममा अवश्य आउनुपर्छ। वृक्षमा पनि अलग अलग सेक्सन छन्, फेरि आउँछन् पनि नम्बर अनुसार हाँगाबिगा निस्किरहन्छन्। उनीहरू पवित्र हुने भएकाले उनीहरूको प्रभाव राम्रो निस्कन्छ। यस समयमा देवी देवता धर्मको फाउन्डेसन छैन, जुन फेरि लगाउनु पर्छ। भाइ बहिनी त बनाउनै पर्छ। हामी एक बाबाका सन्तान सबै आपसमा भाइ बहिनी, आत्मा आत्मा भाइ भाइ हौँ, फेरि भाइ बहिनी बन्छौँ। अब मानौ नयाँ सृष्टिको स्थापना भइरहेको छ। सबैभन्दा पहिला हुन्छन् ब्राह्मण। नयाँ सृष्टिको स्थापनामा प्रजापिता ब्रह्मा त अवश्य चाहिन्छ। ब्रह्माद्वारा ब्राह्मण बन्छन्। यसलाई अविनाशी रुद्र गीता ज्ञान यज्ञ पनि भनिन्छ। यसमा ब्राह्मण अवश्य चाहिन्छ। प्रजापिता ब्रह्माका सन्तान अवश्य हुनुपर्छ। उनी हुन् ग्रेट ग्रेट ग्रान्ड फादर आदि पिता। पहिलो नम्बरमा टुपीवाला ब्राह्मण हुन्छन्। आदम बीबी एडम इभलाई मान्छन् पनि। यस समयमा तिमी पुजारीबाट पूज्य बनिरहेका छौ। पुजारीबाट पूज्य बनिरहेका छौ। तिम्रो सबैभन्दा राम्रो यादगार मन्दिर देलवाडा मन्दिर हो। तल तपस्यामा बसेका छौ, माथि राज्य भाग्य देखाइएको छ र यहाँ तिमी चैतन्यमा बसेका छौ। यी मन्दिर समाप्त हुन्छन्, फेरि भक्ति मार्गमा बन्छन्। तिमीलाई थाहा छ अहिले हामीले राजयोग सिकिरहेका छौँ, जसबाट हामी फेरि नयाँ दुनियाँमा जानेछौँ। त्यो जड मन्दिर हो।
तिमी चैतन्यमा बसेका छौ। यो मुख्य मन्दिर ठिक बनेको छ। स्वर्गलाई नत्र कहाँ देखाउने, त्यसैले छतमा स्वर्गलाई देखाइएको छ। यसमा धेरै राम्रो सम्झाउन सक्छौ। भन, भारतवर्ष नै स्वर्ग थियो, फेरि अहिले भारतवर्ष नर्क बनेको छ। यस धर्मकाले तुरुन्त बुझ्छन्। हिन्दूहरूमा पनि हेऱ्यौ भने यस धर्मबाट अनेक प्रकारका धर्ममा गएका छन्। तिमीले तिनीहरूलाई निकाल्नमा धेरै मेहनत गर्नुपर्छ। बाबाले सम्झाउनु भएको छ, आफूलाई आत्मा सम्झेर म एकलाई याद गर। बस अरू कुनै कुरा नै गर्नु पर्दैन। जसको अभ्यास छैन उसले त कुरा पनि गर्नु हुँदैन, नत्र बिकेको नाम बदनाम गरिदिन्छन्। यदि अर्को धर्मका रहेछन् भने सम्झाउनु पर्छ। यदि तपाईँ मुक्तिधाममा जान चाहनुहुन्छ भने आफूलाई आत्मा सम्झेर बाबालाई याद गर्नुहोस्। आफूलाई परमात्मा नसम्झनुहोस्। आफूलाई आत्मा सम्झेर बाबालाई याद गरेमा तपाईँका जन्म जन्मान्तरका पाप काटिन्छन् र मुक्तिधाममा जानुहुन्छ। तपाईँको लागि यो मनमना भवको मन्त्र नै पर्याप्त छ। तर कुरा गर्ने हिम्मत पनि हुनुपर्छ। शेर्नी शक्तिहरूले नै सेवा गर्न सक्छन्। सन्यासीहरू बाहिर गएर बेलायतकाहरूलाई लिएर आउँछन् र भन्छन् हामी तपाईँलाई आध्यात्मिक ज्ञान दिन्छौँ। तर उनीहरूलाई त बाबालाई चिनेका छैनन्। उनीहरूले राजयोग सिकाउन सक्दैनन्। ब्रह्मलाई, ब्रह्म भनेको परमधामलाई, ब्रह्मलाई भगवान सम्झेर भनिदिन्छन्, यसलाई याद गर। बस यो मन्त्र दिन्छन्, जसरी कुनै चरालाई आफ्नो पिजडामा राखिदिन्छन्। त्यसैले यस प्रकारले सम्झाउनमा पनि समय लाग्छ। बाबाले पटक पटक सम्झाउनु भएको थियो। हरेक चित्रमाथि लेखिएको होस्, शिव भगवानुवाच। तिमीलाई थाहा छ यस दुनियाँमा मालिक बिना सबै अनाथ बनेका छन्। पुकार्छन् पनि, तुम मात पिता हम बालक तेरे, तेरे कृपा से सुख घनेरे। अच्छा, यसको अर्थ के हो? यत्तिकै भनिदिन्छन्, तुम्हारी कृपा से सुख घनेरे। अहिले बाबाले तिमीलाई स्वर्गको लागि पढाइरहनु भएको छ, जसको लागि तिमीले पुरुषार्थ गरिरहेका छौ। जसले गर्छ उसैले पाउँछ। यस समयमा त सबै पतित नै पतित छन्। पावन दुनियाँमा त एउटै स्वर्ग थियो, त्यहाँ कोही पनि तमो प्रधान हुन सक्दैन। स्वर्गमा कोही पनि तमो प्रधान हुन सक्दैन। सतयुगमा जो सतोप्रधान थिए उनीहरू नै अहिले तमो प्रधान पतित बनेका छन्। क्राइस्ट पछि जो उनका धर्मका आउँछन् उनीहरू त पहिला सतोप्रधान हुन्छन् नि। लाखौँको सङ्ख्यामा सेना लस्कर तयार हुन्छ लडेर बादशाही लिन। उनीहरूलाई सुख पनि कम हुन्छ भने दुःख पनि कम हुन्छ। तिम्रो जस्तो सुख त कसैलाई मिल्न सक्दैन। तिमी अहिले तयार भइरहेका छौ सुखधाममा जानको लागि। बाँकी सबै धर्म स्वर्गमा कहाँ आउँछन् र? भारतवर्ष स्वर्ग हुँदा त्यो जस्तो पावन खण्डहरू कुनै थिएन। बाबा आउनु भएपछि मात्रै ईश्वरीय राज्य स्थापना हुन्छ। त्यहाँ लडाइँ आदिको कुनै कुरा हुँदैन। लडाइँ झगडा त धेरै पछि सुरु हुन्छ। भारतवर्षका त्यति धेरै लडेका छैनन्, अलिअलि आपसमा लडेर अलग भएका छन्। द्वापरमा एकअर्कामाथि चढाइ गर्छन्। यी चित्र आदि बनाउनमा कति ठुलो विशाल बुद्धि चाहिन्छ। यो पनि लेख्नुपर्छ। भारतवर्ष जुन स्वर्ग थियो त्यो फेरि नर्क जस्तो कसरी बन्यो, आएर बुझ्नुहोस्। भारतवर्ष सद्गतिमा थियो, अहिले दुर्गतिमा छ। अब सद्गति पाउनको लागि बाबाले नै ज्ञान दिनुहुन्छ। मानिसहरूमा यो रुहानी ज्ञान हुँदैन, यो ज्ञान हुन्छ परमपिता परमात्मामा। बाबाले यो ज्ञान आत्माहरूलाई दिनुहुन्छ, बाँकी सबै मानिसले त मानिसहरूलाई नै दिन्छन्। शास्त्र पनि मानिसहरूले लेखेका हुन्, मानिसहरूले पढेका हुन्। यहाँ त तिमीलाई रुहानी बाबाले पढाउनुहुन्छ र रुहले पढ्छ। पढ्ने त आत्माले हो नि। ती शास्त्र आदि लेख्ने र पढ्ने मानिसहरू नै हुन्। परमात्मालाई त शास्त्र आदि पढ्ने दरकार छैन। बाबा भन्नुहुन्छ यी शास्त्र आदिबाट कसैको पनि सद्गति हुन सक्दैन। मैले नै आएर सबैलाई फिर्ता लैजानु छ। अहिले त दुनियाँमा करोडौँ मानिसहरू छन्। सतयुगमा यी लक्ष्मीनारायणको राज्य हुँदा त्यहाँ 9 लाख हुन्छन्। धेरै सानो वृक्ष हुन्छ। फेरि विचार सागर मन्थन गर, यति सबै आत्माहरू कहाँ गए? ब्रह्ममा वा पानीमा त लीन भएनन्। उनीहरू सबै मुक्तिधाममा रहन्छन्। हरेक आत्मा अजर अमर अविनाशी छ। त्यसमा अविनाशी पाठ पहिले निश्चित छ, जुन कहिले मेटिन सक्दैन। आत्मा विनाश हुन सक्दैन। आत्मा त अति सानो बिन्दु हो। बाँकी निर्वाण आदिमा कोही पनि जान सक्दैनन्। सबैले पाठ खेल्नै पर्छ। सबै आत्माहरू आइसकेपछि मात्र म आएर सबैलाई लैजान्छु। अन्त्यमा हुन्छ नै बाबाको पाठ, नयाँ दुनियाँको स्थापना र फेरि पुरानो दुनियाँको विनाश। यो पनि ड्रामामा पहिला नै निश्चित छ। तिमीले आर्य समाजीहरूको समूहलाई सम्झायो भने जसमा जो कोही यस देवता धर्मका हुन्छन् उनीहरूलाई अनुभूति हुन्छ। अवश्य यो कुरा त ठिक हो। परमात्मा सर्वव्यापी कसरी हुन सक्नुहुन्छ? भगवान त बाबा हुनुहुन्छ, उहाँबाट वर्षा मिल्छ। कुनै आर्य समाजी पनि तिम्रो पासमा आउँछन् नि, तिमीलाई यसलाई नै कलमी भनिन्छ। तिमीले सम्झाइराख, फेरि जो तिम्रो कुलको हुन्छ ऊ आइहाल्छ। भगवान बाबाले नै पावन बन्ने युक्ति बताउनुहुन्छ। भगवान वाच, म एकलाई याद गर, म नै पतित पावन हुँ। मलाई याद गर्नाले तिम्रो विकर्म विनाश हुन्छन् र तिमी मुक्तिधाम आउँछौ। यो सन्देश सबै धर्मका मानिसहरूका लागि हो भन्न बाबा भन्नुहुन्छ। देहका सबै धर्म छोडेर बाबालाई याद गरेमा तिमी तमोप्रधानबाट सतोप्रधान बन्नेछौ। म गुजराती हुँ, म नेपाली हुँ, म इन्डियन हुँ, म पाकिस्तानी हुँ, यी सबै कुरा छोडिदेऊ। आफूलाई आत्मा सम्झ र बाबालाई याद गर। यो हो योग अग्नि सम्हालेर कदम उठाउनु छ। सबैले बुझ्दैनन्। बाबा भन्नुहुन्छ पतित पावन म नै हुँ, तिमी सबै पतित हौ। निर्वाण धाममा पनि पावन नभई आउन सक्दैनौ। रचनाको आदि मध्य अन्तलाई पनि बुझ्नु छ। पुरा बुझेपछि त नै उच्च पद पाउन सक्छौ। थोरै भक्ति गरेको रहेछ भने ज्ञान पनि थोरै बुझ्छ, धेरै भक्ति गरेको रहेछ भने ज्ञान धेरै लिन्छन्। बाबाले जे सम्झाउनुहुन्छ त्यसलाई धारण गर्नु छ। वनप्रस्थीहरूको लागि झन् सहज छ, उनीहरूले गृहस्थ व्यवहारबाट किनारा गर्छन्। वानप्रस्थ अवस्था 60 वर्ष पछि हुन्छ, गुरु पनि त्यसपछि बनाउँछन्। आजकल त सानैमा गुरु बनाइदिन्छन्, नत्र पहिला पिता, फेरि टिचर, फेरि 60 वर्षपछि गुरु बनाइन्थ्यो। सद्गति दाता त एउटै बाबा हुनुहुन्छ, यी अनेक गुरुहरू कहाँ हुन् र? त बाबाले बताउनु भयो कि देहधारी गुरुबाट मुक्ति, जीवन मुक्ति, गति सद्गति मिल्न सक्दैन। यी त सबै पैसा कमाउने युक्तिहरू हुन्। सद्गुरु हुनुहुन्छ नै एक, सबैका सद्गति दाता। बाबा भन्नुहुन्छ मैले सबैलाई वेद शास्त्रहरूको सार सम्झाउँछु। यी सबै हुन् भक्तिमार्गका सामग्री। सिँढी तल ओर्लनु नै छ। ज्ञान भक्ति, ज्ञान भक्ति फेरि भक्तिबाट हो वैराग्य। ज्ञान मिलेपछि मात्रै भक्तिबाट वैराग्य हुन्छ, हैन? त बाबाले बताउनु भयो कि जबसम्म शिव बाबाले ब्रह्माको शरीरमा आएर ज्ञान दिनुहुन्न तबसम्म भक्तिबाट वैराग्य हुँदैन। यस पुरानो दुनियाँबाट तिमीलाई बेहदको वैराग्य हुन्छ, बाँकी दुनियाँलाई छोडेर कहाँ जान्छौ? त बेहदको वैराग्य भनेको छोडेर जानु होइन कि बस्दै बस्दा बस्दै दिल नलगाउनु, यसलाई वैराग्य भनिन्छ भन्नुभयो बाबाले। तिमीलाई थाहा छ यो दुनियाँ नै समाप्त हुनु छ, त्यसैले अब बेहदको दुनियाँको सन्यास गर्नु छ। पवित्र नबनी घर जान सक्दैनौ, पवित्र नबनी घर जान सक्दैनौ। पवित्र बन्नको लागि यादको यात्रा चाहिन्छ। भारतवर्षमा रगतका नदीहरू बगेपछि फेरि दुधका नदीहरू बग्नेछन्। विष्णुलाई पनि क्षीरसागरमा देखाउँछन्, सम्झाइन्छ। यस लडाइँबाट मुक्ति, जीवन मुक्तिको गेट खुल्छ। जति तिमी बच्चाहरू अगाडि बढ्छौ त्यति नै आवाज निस्कन्छ। जति जति तिमी अगाडि बढ्दै जान्छौ फेरि बाबाको नामाचार हुँदै जान्छ, सबैले बाबालाई चिन्दै जानेछन्, तिम्रो आवाज निस्कँदै जानेछ। अब लडाइँ भइ नै हाल्छ। एउटा झिल्कोबाट हेर पहिला के भएको थियो। बाबाले हिरोसिमा र नागासाकीको कुरा गर्नुभयो। एउटा झिल्कोबाट हेर के भएको थियो, सम्झन्छन्, लड्छन्, अवश्य लडाइँ चलिरहन्छ, एकअर्काको मद्दतगार बनिरहन्छन्। तिमीलाई पनि नयाँ दुनियाँ चाहिन्छ भने पुरानो दुनियाँ अवश्य समाप्त हुनुपर्छ। अच्छा, मिठे मिठे सिकिलाते बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको पनि रुहानी बाबालाई याद प्यार गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। धारणाको लागि मुख्य सार पहिलो पोइन्ट छ, यो पुरानो दुनियाँ अवश्य समाप्त हुनु छ, त्यसैले यस दुनियाँको सन्यास गर्नु छ। दुनियाँलाई छोडेर कतै जानु छैन, तर यसलाई बुद्धिले भुल्नु छ। त सन्यासको अर्थ छोडेर जानु होइन कि बसेरै बुद्धिबाट भुल्नु छ भन्नुभयो बाबाले। 2 नम्बर छ, निर्माण धाममा जानको लागि पुरा पावन बन्नु छ। त पवित्र धाममा जानु छ नि त, आफूलाई पावन बनाउनु छ। रचनाको आदि मध्य अन्तलाई पुरा बुझेर नयाँ दुनियाँमा उँचा पद पाउनु छ। निर्माण धाममा जानको लागि पुरा पावन बन्नु छ। रचनाको आदि मध्य अन्तलाई पुरा बुझेर नयाँ दुनियाँमा उँचा पद पाउनु छ। वरदान, जुनसुकै आत्मालाई पनि प्राप्तिको अनुभूति गराउने यथार्थ सेवाधारी भव। जुनसुकै आत्मालाई पनि प्राप्तिको अनुभूति गराउने यथार्थ सेवाधारी भव। यथार्थ सेवा भाव अर्थात् सदा हर आत्माप्रति शुभ भावना, श्रेष्ठ कामनाको भाव।
सेवा भाव अर्थात् हर आत्मालाई भावना अनुसार फल दिनु। सेवा अर्थात् कुनै पनि आत्मालाई प्राप्तिको मेवा अनुभव गराउनु। यस्तो सेवामा तपस्या साथसाथै हुन्छ। जहाँ यथार्थ सेवा भाव छ त्यहाँ तपस्याको भाव अलग हुँदैन। जुन सेवामा त्याग तपस्या छैन त्यो नामधारी सेवा। त्यसैले त्याग तपस्या र सेवाको कम्बाइन्ड रूपद्वारा सच्चा यथार्थ सेवाधारी बन। स्लोगन छ, नम्रता र धैर्यताको गुण धारण गरेमा क्रोधाग्नि पनि समाप्त हुन्छ। स्लोगन, नम्रता र धैर्यताको गुण धारण गरेमा क्रोधाग्नि पनि शान्त हुन्छ। अव्यक्त इसारा, अब लगनको अग्निलाई प्रज्वलित गरेर योगलाई ज्वाला स्वरूप बनाऊ। अब लगनको अग्निलाई प्रज्वलित गरेर योगलाई ज्वाला स्वरूप बनाऊ। अब निर्भय ज्वालामुखी बनेर प्रकृति र आत्माहरूभित्र जुन तमोगुण छ त्यसलाई भस्म गर। अब निर्भय र ज्वालामुखी बनेर प्रकृति र आत्माहरूभित्र जुन तमोगुण छ त्यसलाई भस्म गर। तपस्या अर्थात् ज्वाला स्वरूप याद। यस यादद्वारा नै माया वा प्रकृतिको विकराल रूप शीतल हुन्छ। तिम्रो तेस्रो नेत्र ज्वालामुखी नेत्रले मायालाई शक्तिहीन बनाइदिन्छ। ओम शान्ति।